सरकारले पनि अब एउटा भनौँ न नजरअन्दाज गर्न थालेको हामीले लाग्यो, किनभने सरकारी चिकित्सकहरू पनि हाम्रै मेडिकल एसोसिएसनकै सदस्यहरू हुन्। त्यस कारणले गर्दा हामीले के सोच्यौँ भने अब यसरी सधैँभरि भनौँ लामो समयसम्म यस्तो किसिमको अराजक हुन दिन हुँदैन भनेर हामी हिजो भेलीभरिको अस्पतालको प्रमुखहरू, मेडिकल कलेज, नर्सिङ होम सबैलाई बोलाएर उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। उहाँहरूले के म्यान्डेट दिनुभयो भने तपाईँहरूले 72 घन्टासँग पहल गर्नुहोस् राज्यसँग, यदि राज्यले 72 घन्टासम्ममा केही निकास निकालेन भने तपाईँ गो अहेड, जे गर्दा पनि हामी समर्थन छौँ, भनेको अर्थ प्रेसरका काम जुनसुकै गर्दा पनि हाम्रो साथ रहन्छ भन्ने उहाँहरूको म्यान्डेट लिएर हामीले एउटा हिजो स्टेटमेन्ट जारी गरेका थियौँ, त्यो यहाँहरूले पाउनुभयो होला। यो समग्रमा के हो भने यो जुन किसिमको बाहिर अफवाह जुन मिडियाका साथीहरूलाई अथवा पब्लिकमै केही मान्छे, केही सरकारका भनौँ न व्यक्तिहरूले जुन जिम्मेवार भनेर आफूलाई भन्नुहुन्छ, उहाँहरूको अभिव्यक्तिले अझ यसमा के गरेको छ भने एउटा भनौँ न समस्या समाधान भन्दा पनि समस्या झन् विकराल हुने परिस्थिति सिर्जना भएको छ। म विनम्र अनुरोध के गर्न चाहन्छु भने मातेर होइन, दम्म देखाएर होइन, गार्जियन्सले संयम भएर समस्या समाधान गर्ने बाटोमा लाग्नुपर्छ। मातियो, लरबराइयो, दम्म देखाउन थाल्यो भने यस्तो घटनाले जब चिकित्सकहरू सबै भनौँ न मैदानमा उत्रे भने इतिहास हेर्दा थाहा हुन्छ देशमा ठुलो भनौँ न विकराल परिस्थिति उत्पन्न हुन्छ। त्यो कुरा समयमै समस्या समाधान गर्यो भने यो समस्या समाधान हुन्छ। यो फेरि ठुलो समस्या पनि छैन, किनभने राज्यले चाहने हो भने एक मिनटमा समस्या समाधान हुन्छ, सब मात्रै सकारात्मक। अहिलेसम्म भएको जति राज्यले लिएको, केन्द्रले लिएको चिकित्सकहरू हाम्रो जिम्मामा हो। कसको जिम्मामा भन्दा हाम्रो जिम्मामा हो र हामी दुर्गममा खटाउँछौँ, हामी प्रदेशमा खटाउँछौँ, त्यति मात्रै कमिटमेन्ट गर्यो भने यो समस्या समाधान हुन्छ। त्यस कारणले हाम्रो
डाक्टर साहब, राज्यले गर्नुपर्ने चाहिँ के हो, 1 2 3 भनिदिनुहोस् न, के के भयो भने चाहिँ ठिक हुन्छ।
के गर्ने भने मैले एकै नम्बर भने एकै नम्बरमा के सिद्धिन्छ भने अहिलेसम्म लिएको जुन हिजोको चिकित्सकहरू हुन् त्यो केन्द्रीय सरकारले लिएको अथवा सङ्घले लिएका कर्मचारीहरूलाई हामीले उहाँहरूले आएको, उहाँहरूले पाइरहेको पढ्ने सेवा सुविधाहरू भनौँ न हामी कटौती गर्दैनौँ, हामीले जिम्मा लिन्छौँ। किनभने हामीले भर्ना गरेको छोरो पाउने अनि पछि अर्काका पठाइदिएर हुन्छ, छोरो पाइसकेपछि त्यसको जिम्मेवारी लिनुपर्छ पर्दैन। जसरी अहिले राज्य भने केन्द्रले जुन चिकित्सकहरू जुन लिएको छ त्यसको जिम्मेवारी केन्द्रले लिनुपर्छ, चाहे त्यो कहाँ भनौँ न आवश्यकता अनुसार जहाँ खटाए पनि चिकित्सकहरू जानु नभन्न पाइँदैन होइन। तर बिचमा आएर छोडेर उसको भविष्य भनौँ उनीहरूको भविष्य ड्यामेज गराउनु पाइँदैन। भोलिको दिनमा ठिक छ, चिकित्सकले प्रदेशले खोलेको र लोकसेवामा चित्त नबुझे नजान पनि सक्छ, अथवा स्थानीयले खोलेको उसमा चित्त नबुझे नजान पनि सक्छ। तर अहिले त के भयो भने अहिले त केन्द्रले भनेर भनौँ न उनीहरू इन्ट्री भएका हुन्, त्यस कारणले गर्दा बिचमा यसरी धोका दिनु हुँदैन भन्ने हाम्रो मान्यता। यो सल्युसन धेरै सजिलो छ, त्यो गाह्रो पनि छैन। एकै नम्बरमा के छ भने अहिलेसम्म आएको जुन हाम्रा चिकित्सकहरू छन् यिनीहरूलाई हामीले नै जिम्मेवारी तरिकाले हामीले खटाउँछौँ, दुर्गमा खटाए पनि सुगममा खटाउँछौँ। उहाँहरूले आएर खाइपाएको उसमा अथवा अहिलेसम्म संरचना कहीँ पनि भत्काउँदैन भन्ने कुरा एउटै कमिटमेन्ट गर्यो भने यसको सल्युसन एकदमै मिल्छ।
भनेपछि पहिला जे जे गर्न पाउँथे चिकित्सकहरूले मन परी त्यो सबै गर्न दिन्छौँ भनेर भनिदियो भने पुग्यो। त्यसो भए
मनपरी भनेको के होला? चोर्ने डकैती गर्ने कि कसो होइन, के हो त मनपरी भनेको के हो भन्नुहोस् न?
होइन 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 होइन, डाक्टरलाई खटाएको ठाउँमा नजाने त्यो मन परी हो कि होइन भनिदिनु पर्यो।
मनपरीको अर्थ
अर्को कुरा चाहिँ उनलाई मन लाग्यो भने अध्ययन बिदा भनेर बस्दिने, जानु पर्छ भनेर बस्दिने।
अध्ययन विधा, तपाईँले अलिकति अध्ययन गर्नुपर्छ साथी। अध्ययन विधा भनेको त्यसै पाइन्न नि, अध्ययन विधा भनेको जहाँ दिएर पढ्न पाएपछि हुन्छ, त्यसै अध्ययन विधा पाइन्न साथी। अलिकति अध्ययन पनि गर्नुपर्छ नि साथी।
होइन, अध्ययन गरेका छौँ हामीले, त्यो त चिकित्सा क्षेत्रको अध्ययन त तपाईँले गर्ने हो होइन।
होइन, अध्ययन विधा भनेको त सुन्नु न, होइन अध्ययन
सरकारी जागिर खाने, निजी अस्पताल र क्लिनिकमा धाउने, त्यहाँ चाहिँ बिरामी बोलाउने सरकारी अस्पतालको बिरामीलाई, त्यो चिज चाहिँ राज्यले नियन्त्रण गर्न खोज्दाखेरि भएन भनेर आन्दोलन गर्छु भन्ने, राजीनामा गर्छु भन्ने, त्यसमा राजीनामा गरेर देखाउनुहोस् न त।
होइन, अहिलेको त्यो हो र तपाईँले अलिक नबुझिकन कुरा गर्नु नि साथी। अहिलेको त्यो हुँदै होइन नि, अहिलेको पढाइमा जान पाइनँ भनेको प्रसङ्गै होइन नि। प्रसङ्ग बुझेर क्वेसन आन्सर पत्रकारिता नि यही भएर हाम्रो बिग्रेकै, सुन्नु न साथी, सुन्नु न, बिग्रेकै यही भएर हो कि आजको यो के हो, यो आन्दोलनको मर्म, समायोजन के हो अथवा डाक्टरले के उठाउँछ भन्ने कुरा पहिला स्टडी गर्नुहोस् न।
होइन, त्यो त सबै जोडिया छ डाक्टर साहब, सबै जोडिया छ।
अब तपाईँ अध्ययन विधाको कुरा आउँछ, अध्ययन विधा भनेको त कुनै पनि युनिभर्सिटीमा मन्त्रालयले स्वीकृत दिएर स्वीकृत भइसकेपछि अध्ययन विधा जाने हो कि त्यत्तिकै बाहिर बसेर मैले अध्ययन विधा पाएँ, म अध्ययन विधा छु भन्न पाइँदैन कि। साथीहरूले अलिकति अध्ययन पनि गर्नुपर्छ कि यस्ता विषयमा क्वेसन राख्दाखेरि के हो भन्ने कुरा क्वेसनको आन्सर दिन पनि मजा होस् न होइन।
अध्ययन बिदामा बस्ने जस्तो अध्ययनपछि त्यो ठाउँमा फर्केन भने त्यसलाई कारवाही गर्ने कि नगर्ने, अथवा कुनै चिकित्सक सरकारीमा भनौँ न काम गर्ने मान्छेले आफ्नो टाइममा काम नगरेर बाहिर प्राइभेट गर्छ भने त्यस्तालाई कारवाही नगर्ने, यस्ता क्वेसन गर्नुहोस् न, त्यो कुरा गर्नुपर्छ। मोनिटरिङ सुपरभिजन राज्यले यदि स्ट्रिक्टली सरकारी समयमा एक मिनट पनि बाहिर देखिन्छ भने त्यो राज्यले उसलाई के भन्छ उसलाई बर्खास्त गर्नुपर्छ अथवा के गर्नुपर्छ, त्यसको लागि हामी पनि तयार छौँ, राज्यलाई सहयोग गर्न हामी पनि तयार छौँ। यदि राज्यले तोकेको समयभन्दा बाहिर कुनै पनि चिकित्सकले प्राइभेटमा गएर सरकारी समयभन्दा बाहिर काम गर्छ भने त्यसको लागि काम गर्दा हामीले एक शब्द उठायौँ भने राज्यले हामीलाई जे भन्दा पनि हामी तयार हुन्छौँ। त्यस कारणले गर्दाखेरि मोनिटरिङ गर्नु पर्यो, सुपरभिजन गर्नु पर्यो। भनेको हामीले खटाएको ठाउँमा भनौँ न मान्छेले भनौँ चिकित्सकहरू कति धेरै छ, 1400 छ समथिङ, त्यसलाई त राम्रो एक एक गरेर मोनिटरिङ गर्न सकिन्छ। मोनिटरिङ गर्ने निकाय छैन राज्यको। त्यस कारणले गर्दा मोनिटरिङ र सुपरभिजन राम्ररी हुनुपर्छ। र स्वास्थ्य सेवा हाम्रो भनाइ के भने नेपालको सबै ठाउँमा इन्फ्रास्ट्रक्चर जस्तो अहिले यत्रो इक्विपमेन्ट आएको जमाना छ, हाम्रोमा यही वीरमा वेल इक्विप साधनहरू छैन। त्यस कारण राज्यले त के गर्नु पर्यो, प्रत्येक हस्पिटलमा भनौँ न साधनहरू के भन्छ उपलब्ध गराउनु पर्यो। तपाईँ जानुहोस् प्राइभेट हस्पिटलमा, अहिले मोडर्न अमेरिका बनेको, अमेरिका भर्खरै भएको के भन्छ निक्लेको अत्याधुनिक मेसिनहरू छ। राज्यको आजभन्दा 30 वर्ष पहिलाको मेसिन छ। भनेको अर्थ के भने सरकारीलाई प्रमोट गर्नेतिर राज्यको ध्यान जानुपर्छ, प्राइभेटलाई प्रमोसन गर्ने होइन कि सरकारीलाई प्रमोट। त्यसपछि त मान्छे बाध्य भएर सरकारी उसमा जानुपर्ने हुन्छ नि। प्राइभेटमा अब तपाईँ हेर्ने हो भने अब वीर हस्पिटलमा कोबाल्ट भनौँ न रेडियोथेरापी गर्नलाई आजभन्दा 30-40 वर्ष पहिला एउटा कोबाल्ट मेसिन थियो, आजभन्दा 10 वर्ष पहिलाबाट त अहिले छन पनि छैन। अनि राज्य जनता कहाँ जाने त? प्राइभेटमा नगएर कहाँ जाने? भरतपुरमा छ, जसलाई एक्सेस भरतपुरको मान्छेहरू भरतपुर वरिपरिका त्यहाँ जान सक्छ, तर काठमाडौँको मान्छे भरतपुर जाने कुरा हुन्न नि। त्यस कारणले गर्दा हाम्रो भनाइ के भने राज्यले स्वास्थ्यलाई प्रायोरिटी दिनुपर्छ, मिनिमम पनि 10% बजेट छुट्याउनुपर्छ भनेर हामीले भनेका छौँ। माग हामीले राख्दै विभिन्न समय आयो, तर 4% अहिले बजेट छुटिएको, 4% बजेट छुटिएको छ। त्यस कारणले गर्दाखेरि राज्यलाई हामी के भने स्वास्थ्य सेवामा संवेदनशील हुनु पर्यो। स्वास्थ्य सबै नेपालीहरूको संविधानमा उल्लेख भएको छ, स्वास्थ्य सेवा जनताको नैसर्गिक अधिकार हो। त्यस कारणले गर्दा त्यो अनुसारको वातावरण सिर्जना गर्नुपर्छ राज्यले भन्ने हाम्रो विनम्र अनुरोध हो। यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहेँ। हस्, धन्यवाद।